मुद्दा हालिएको छ, केस हालिएको छ, किन हालियो त? म एउटा प्रड्युसरको हैसियतबाट त मैले त एउटा सङ्गीतकारसँग एउटा गाना मात्रै लिएको हो। प्रड्युसरको हैसियतले यदि मलाई थाहा थियो भने सायद म त्यो गीत लिँदैन थिएँ होला।
कागज मैले यहाँ देखाउनु पर्ने हो, तपाईँ मुद्दा लड्नु न, म त्यहाँ मुद्दामा देखाउँछु।
अनि मोटो रकम नै चाहिएको देखियो, ब्ल्याकमेल नै भन्न मिल्छ त।
ए सर, अब तपाईँहरूले अब तैँले सङ्गीत गरायो, तेरो नोटेसन चाहिँ कहाँ छ त भनेर सोध्नु होला।
र त्यो प्रेस मिट के हो भन्दाखेरि भर्खरै अलिकति एउटा साङ्लो सिनेमाको माघ 24 गतेदेखि लाग्दै गइरहेको सिनेमाको चाहिँ पछिल्लो सिनेमा, पछिल्लो गीत झ्याम्मै आँखा झ्याम्मैमा अलिकति केही कन्फ्युजन टाइपको, यसलाई विवाद भन्दा पनि कन्फ्युजन टाइपको एउटा समाचारहरू क्रिएट भएको छ र त्यसको बारेमा चाहिँ अलिकति क्लियरिफाई गरिदिउँ भनेर एउटा सानो अकस्मात रूपमा हामीले एउटा सानो कार्यक्रम गर्न गइरहेका छौँ।
मलाई पनि प्रहरीबाट अस्ति टेलिफोन आएको हो। प्रहरीमा उजुरी जाँदाखेरि चाहिँ दुई किसिमको हुँदो रहेछ। एउटा जाहेरी, त्यो चाहिँ मुद्दाको स्वरूपमा हुन्छ, अर्को उजुरी एउटा गुनासोको रूपमा हुन्छ। त्यो गुनासोको रूपमा चाहिँ प्रहरीसम्म पुगेको र प्रहरीले चाहिँ त्यो गुनासोको रूपमा चाहिँ त्यहाँ कुनै कुरा पुगिसकेपछि अनि हामीलाई तपाईँहरूको कुरा के हो यो भनेर चाहिँ एउटा तपाईँहरू वार्ता गर्नुहोस् है, यो अलिकति गुनासो आइरहेछ भन्ने खालको एउटा इन्फर्मेसन गर्दो रहेछ। त्यो इन्फर्मेसन पनि आइसकेको अवस्था हो। चर्चित हुनुभएका र लोकप्रिय अहिलेका चाहिँ नि गायक निशान भट्टराईको नाम चाहिँ त्यसमा रचनाकारको रूपमा आयो र त्यो चाहिँ उहाँले लेख्नुभएको गीत थिएन। त्यो गीत चाहिँ म आफैले र अझ सुदीप भूपाल सिंह उहाँले, हामी दुईजनाले लेखेको गीत थियो त्यो। अनि उहाँले चाहिँ त्यसमा आफ्नो एउटा क्रेडिट नदेख्दाखेरि एउटा स्रष्टा मनमा एउटा ठेस लागेर त्यो, अनि अब हामीसँग चाहिँ यो इन्टेन्सनली नै मलाई चाहिँ यसमा चाहिँ बाइपास गर्न खोज्या हो कि भन्ने लागेर उहाँ चाहिँ उजुरीसम्म पुगिसक्नु भएको रहेछ। अब यो केस हामीलाई थाहा पनि भएन र कस्तो भने अब बिराज सर पनि आफ्नो फिल्मको चाहिँ यो सबै आफै निर्देशक, आफै प्रड्युसर होइन, आफै कलाकार, उहाँ चाहिँ यो चलचित्रको रिलिजतिर व्यस्त हुनुभयो। अनि अब म खास त्यति धेरै यो के भएको छ भनेर म न्युजतिर अपडेट पनि हुन्न, मलाई पनि थाहा भएन। अनि उहाँको चाहिँ नि गुनासो गइसकेको छ भनेपछि मात्रै थाहा भयो र यो एउटा सानो टेक्निकल मिस्टेक थियो। अब यसलाई चाहिँ नि उहाँको नाम अब तपाईँहरूले भोलिदेखि त्यसमा मसँगै जोडिएर एउटा रचनाकारको रूपमा, गीतकारको रूपमा एउटा स्रष्टालाई पाउनुहुन्छ, त्यसपछि सल्भ हुन्छ।
तपाईँ सहमति नै भएको हो भने उहाँ किन आउनु भएन तपाईँहरूसँग?
ए होइन,
एक पक्ष जस्तो भयो नि त।
एकदम सही कुरा गर्नुभयो तपाईँले। यो मैले खास आज चाहिँ नि तपाईँहरूले के अरे साङ्लोको एउटा प्रमोसनको यो रिलिजको सङ्घारमा रहेको यसका अरू कुराहरू हुन्छन् होला, तर पनि यस्तो पनि कुरा हो, यसको पनि कुरा उठ्न सक्छ, दाइ आइज है भनेर चाहिँ हाम्रो बिराज सरले भन्नुभएको भएर म आएँ। तर यसलाई क्लियर पार्न उहाँ र म नै सँगै बसेर तपाईँहरूलाई सकिन्छ भने आज नै, नभए पनि भोलि बिहान चाहिँ हामी क्लियर पार्छौँ। हुन्छ। होइन, यसमा विवाद नै के थियो र भने एउटा एक किसिमको गीतको चाहिँ नि एउटा अधिकार, आर्थिक अधिकार मसँग थियो होइन, एउटा मैले प्रड्युस गरेको थिएँ, रुद्रप्रियाको लागि पहिल्यै बनेको गीत थियो। तर अब त्यो चाहिँ त्यसमा नअटिसकेपछि मैले यो आफ्नो गीत म आफै राख्छु भनेर चाहिँ नि रेखा फिल्मसँग चाहिँ सहमति गरेर मैले यो गीतलाई चाहिँ आफूसँग राखेको थिएँ र मैले एउटा चलचित्रलाई कुनै न कुनै चलचित्रलाई दिनु पर्थ्यो। हाम्रो गोपालजी, हाम्रो गोपाल कायस्थ वितरक होइन, उहाँ मार्फत चाहिँ यो गीत उहाँले पनि सुन्नुभएको थियो, त्यो चलचित्रको पनि वितरक उहाँ हो। अनि हाम्रो बिराज सरलाई भन्नुभएको थियो, उहाँ आउनुभयो, मैले यो गीत दिएँ होइन, उहाँले लिनुभयो। अब त्यही एउटा चाहिँ जुन क्रेडिट दिनुपर्ने ठाउँमा चाहिँ एउटा सानो प्राविधिक त्रुटि हुनाले जुन विवाद आएको छ, यो त्यति ठुलो छैन र यो यसलाई सहमति भइसक्यो भन्दाखेरि हुन्छ।
यो कुरामा के छ भनेपछि मलाई उहाँले दाइले जति कुरा भन्नुभयो कुरा सही हो, तर यो कुराको जानकारी उहाँ यसमा स्रष्टा हुनुहुन्छ या यो उहाँको फिल्मको लागि हो भन्ने कुराको कुनै आधिकारिक जानकारी मसँग थिएन। उहाँबाट पनि मलाई आएको थिएन, कहीँबाट पनि आएको थिएन। मलाई एउटा शुद्ध साङ्लो सिनेमा निर्माण गर्दाखेरि एउटा राम्रो गीत मलाई चाहिन्छ भन्ने मेरो मनमा लागेपछि मैले दाइसँग एउटा गीत लिने कुरा गरेँ, जसको लागि चाहिँ नि हाम्रो गोपालजीले भेटाइदिनु भयो र त्यो गीत हामीले दाइले बनाउनु भयो। बनाएपछि गीत लियो, गीत लिएपछि गीतको छायाङ्कन भयो, छायाङ्कनमा अलिक ढिलै गऱ्यौँ होइन। त्यसपछि गीत आएपछि अचानक यो चिजहरू सुनियो, मुद्दा हालिएको छ, केस हालिएको छ, किन हालियो त? म एउटा प्रड्युसरको हैसियतबाट त मैले त एउटा सङ्गीतकारसँग एउटा गाना मात्रै लिएको हो, मलाई त कुनै त्यस्तो प्रकारको जानकारी छैन कि यो गीत कसको हो के हो, नत्र झमेलामा किन पर्ने, हामी किन लिने होइन भनेपछि होइन त्यहाँ हनुमान ढोकामा उजुरी भएको छ भन्ने चिजहरूको न्युज सुन्न थालेँ मैले। अब मेरो सिनेमा रिलिजको क्रममा छ होइन, अब त्यो एउटा तनाव सिर्जना भयो होइन। अनि त्यसपछि मलाई फेरि एउटा के लाग्यो भने उहाँले एकैचोटि गएर हनुमान ढोका किन पुग्नुभयो? दाइलाई फोन गरेको भए हुन्थ्यो या मलाई फोन गरेको भए हुन्थ्यो या हामीलाई पहिल्यै यसको जानकारी भएको भए, स्पेसली म प्रड्युसरको हैसियतले यदि मलाई थाहा थियो भने सायद म त्यो गीत लिँदैन थिएँ होला, अथवा त्यो गीत लिँदाखेरि पनि एउटा चाहिँ नि क्लियर गरेर आउनुपर्छ है, यस्तो चिजहरू किन झमेला लिने भन्ने हुन्थ्यो नि। त्यसपछि सुनेपछि अब दाइको र उहाँको भेट भएपछि अब भेट्ने भन्दै हुनुहुन्छ, उजुरी हालेको छ, यस्तो छ, उहाँले यो गीतै सिनेमाबाट निकाल्नुपर्छ भनिराख्नु भएको छ, या मलाई एउटा चाहिँ कम्पन्सेसन चाहिन्छ भनिराख्नु भएको छ भनेपछि ल भेटेर कुरा गरौँ नि त भनेर मैले यति टाइट सेड्युलमा म सिनेमाको साङ्लोको डिरेक्टर, साङ्लोको प्रड्युसर, साङ्लोको नायक, तपाईँहरू कति मिडियाकर्मी साथीभाइहरू पनि रुष्ट हुनुहुन्छ होला, सायद सबैलाई इन्टरभ्यू दिन सकेको छैन ड्यु टु this reason. के यो रिजनले गर्दाखेरि म यसमा अल्झिएँ। मेरो सिनेमाको त्यो त्यस्तो काम गर्नु छ, सेन्सरको चिजहरू बाँकी छ, इन्डिया पठाउनु पर्ने छ, दुनियाँ चिजहरूलाई थाँती राखेर म उहाँलाई भेट्नु पनि गएँ। हिजो हामी बस्दाखेरि मैले निकै समय दिएँ उहाँलाई, एउटा चाहिँ नि राम्रोसँग पनि भने के हो, के प्रब्लम हो यो होइन, यो त मलाई त कुनै जानकारी नै थिएन होइन, यो त तपाईँ र नितान्त सुरेश दाई बिचको कुरा हो र यसलाई सहज रूपमा सिद्ध्याइदिउँ। तपाईँको नाम यदि आएको छैन भने नाम चाहिँ मैले फेरि यता कास्टिङमा राखिसकेको थिएँ कि तपाईँ सिनेमामा हेर्न सक्नुहुन्छ, मैले त्यो राखिसकेको छु उहाँको नाम। अब उहाँले चाहिँ नि होइन म यसमा लागिसकेपछि मलाई चाहिँ नि या त मैले यो गीत निकाल्नुपर्ने हुन्छ सिनेमाबाटै, या त मलाई कम्पन्सेसन गर्नु पर्यो। अब गीत निकाल्ने कुरा सिनेमा यत्रो बनिसक्दाखेरि न मलाई इन्फर्मेसन आएको छ न केही आएको छ। माघ 24 भनेपछि पर्सि रिलिज छ, आज गीत निकाल्ने भनेपछि त्यो टेक्निकल कुराहरू पनि चाहिन्छ। एउटा गीतमा मैले लगानी पनि गरेको छु, त्यतिकै त गीत सुट गरेको होइन, त्यो गीत लिए बापत दाइलाई मैले दिने रकम पनि दिएको छु होइन, एउटा नियम कानुनपूर्वक गाना लिइएको छ, त्यत्रो मैले खर्च गरिसकेँ त्यो गीतमा, मेरो सिनेमाभित्र त्यो गीत आइसकेको छ र त्यो गीत आउँदाखेरि पनि जानकारी आएन, अचानक त्यस्तो चिज आउँदाखेरि यो तैपनि एउटा के सोच्यौँ भने मिलेर जाउँ त, यो किन यो विवादमा आउने होइन। यदि तपाईँ मारमा परिराख्नु भएको छ भने पनि हामी त्यसलाई चाहिँ के गर्ने त, कसरी जाने त होइन। होइन त्यो मलाई जानकारी नभएको कुरा, ल ठिक छ तपाईँलाई हामीले के छ के गर्नुपर्ने हो त भनेपछि कम्पन्सेसनको कुराको नाममा त्यहाँनिर कस्तो कुरा आयो भने ब्ल्याकमेलको कुरा आयो। म तपाईँलाई कुरा स्पष्ट गर्न चाहन्छु, एउटा गीत लेख्ने मान्छेको यदि त्यहाँ शब्द गएको छ भने त्यसको कम्पन्सेसन कति हो? 20,000, 25,000, 50,000। एउटा गाना नै तपाईँलाई बनाएर दिन्छौँ हामीले, सिँगै गाना भनेर पनि मैले कुरा गरेँ। सुरेश दाइले एउटा गाना बनाएर दिनुहुन्छ, त्यसमा तपाईँले चाहिएको एरेन्जर राख्नुहोस्, तपाईँले चाहिएको सिङ्गर राख्नुहोस् होइन, तपाईँले 1 रुपियाँ हाल्नु पर्यो, त्योभन्दा बेटर गाना तपाईँ बनाएर लैजानु भने त्यो पनि हुँदैन। कम्पन्सेसनको नाममा ल यति एउटा चाहिँ नि क्षतिपूर्ति स्वरूप नै एउटा मिलाइदिउँ भनेर एउटा अमाउन्ट भन्दाखेरि यो अमाउन्टले त मलाई घरमै पुग्दैन, यहीँ खर्च गर्छु मैले भन्नुभयो है। त्यसपछि अब के रहेछ त, उहाँले एकदम मिलाउने कोसिस गर्नुभयो। त्यसको लागि म भनौँ न मैले यो प्रमोसनको चिजहरूमा जान पाइनँ, आउट अफ भ्याली मैले जानुपर्ने थियो। हिजो झन्डै 6-7 घन्टा राति 9 बजी 10 बजीसम्म त्यसैमा थिएँ। अनि मोटो रकम नै चाहिएको देखियो, ब्ल्याकमेल नै भन्न मिल्छ त्यो, 10-20 लाखकै कुरा थियो त्यो होइन। त्यो कन्डिसनमा मान्छे सिनेमा अहिले नेपाली सिनेमा बनाउँदाखेरि प्रड्युसरको लगानी उठ्दैन होइन भन्दाखेरि हामी के भन्छौँ, हाम्रो एउटा फ्यामिली हो, हामी फिल्म लाइनको मान्छे, हामी एक परिवार हो। अनि यही परिवारभित्र त्यसरी ब्ल्याकमेल मान्छे जन्मिने अनि आफूलाई एउटा चाहिँ नि निर्देशक भन्ने, उहाँको नाम के अरे बबी सिंह, यो बबी भूपाल सिंह है, उहाँ चाहिँ माला र के फिल्मको डिरेक्टर हुनुहुँदो रहेछ, उहाँले नै भनेपछि थाहा पाएको मैले। अनि ब्ल्याकमेल गर्न खोज्ने, त्यत्रो पैसा कसले दिन्छ ल भन्नुहोस् न, किन के का लागि दिने?
गल्ती गरे हुनु पऱ्यो नि त। मैले गल्ती गरेको छु भने म क्षतिपूर्ति पनि दिन्छु। सिनेमाबाट मलाई गाना हटाउनुपर्छ भन्ने यदि माग आउँछ कानुनी रूपमा है, त्यो कसैले भनेर होइन, कानुनी रूपमा यसका लागि सम्बन्धित निकायहरू छन्, निकायहरूले यो गीत तपाईँले राख्न पाउनै हुन्न, तपाईँले गल्ती गर्नुभएको छ भनेर आउँछ भने म भोलि यो गीत हटाइदिन्छु सिनेमाबाट। ठिक छ, मेरो 15-20 लाख रुपियाँ सुटिङको जाओस्, मेरो सिनेमालाई पर्ने असर पनि म सहन तयार छु। तर यसरी ब्ल्याकमेल चाहिँ कोही पनि, म मात्रै होइन, भोलि कुनै पनि मान्छे, फिल्म इन्डस्ट्रीको मान्छेलाई यसरी ब्ल्याकमेल गर्नु राम्रो होइन। भन्दाखेरि आफ्नो एउटा परिवार भन्ने अनि गर्दाखेरि चाहिँ ब्ल्याकमेल गर्ने, यो न्युजहरू बाहिर आउँदाखेरि होला तपाईँहरूमध्ये पनि कसै दुई चारजनालाई यो राम्रो लाग्यो होला, तर होइन, यो गलत कुरा हो। विभिन्न किसिमका न्युजहरू देखेँ मैले, बिराज भट्टले गाना चोरेको छु, बिराज भट्ट जेलमा जाँदैछ, बिराज भट्टले यो गर्यो, यो चिजहरू आउँदाखेरि मलाई पनि त चित्त दुख्छ नि त। म यसको क्लियरिफाई गर्नुको लागि पनि, किनभने साङ्लो सिनेमा र साङ्लो सिनेमासँग आबद्ध जति पनि चिजहरू छन् त्यो कुनै पनि इलिगल वेमा हामीले काम गरेका छैनौँ। यो भन्नुको लागि मैले तपाईँहरूलाई यहाँ ढाकेको हो। र यो चिज म के चाहन्छु भने भोलिका दिनमा पनि यस्तो चिजहरू नेपाली फिल्म इन्डस्ट्रीमा यसरी आउनु हुँदैन। एउटा प्रड्युसरले लगानी उठाउनु कति गाह्रो छ तपाईँले देख्नु भएको छ, आज सिनेमा कसरी चलिरहेछ तपाईँले देख्नु भएको छ। भनेपछि प्रड्युसर रिलिजको 2 दिन पहिला उसको घाँटी थिचेर उसलाई ब्ल्याक एउटा चाहिँ नि केस सेस गरेर अनि यस्तो गर्नुपर्छ, यता गीतै हटाउनुहोस्, नभए यस्तो गर्नुपर्छ, उहाँ हनुमान ढोकामा जानुपर्छ भन्ने खालका कुराहरू आउँदाखेरि त्यो के जायज हो? त्यो कसैको एउटा नैतिक दायित्व हो, कर्तव्य हो त्यो? भोलि यो कुरा मिल्नु नमिल्नु भन्दा पनि के यो सही हो के लाग्छ तपाईँलाई भन्नुहोस् त? यो कुरा गलत हो कि होइन ल भन्नुहोस्।
के भने पहिलो कुरो त्यो गीत अपलोड गर्ने म प्राविधिक होइन, एक नम्बर यो कुरा याद राख्नुहोस् है। र दोस्रो कुरा, कुनै पनि ठाउँमा कुनै पनि कुराहरू कन्टेन्टहरू अपलोड प्रकाशित हुँदाखेरि यसको क्रेडिट कसलाई दिनुपर्छ भनेर कम्तीमा एकचोटि सम्बन्धित मान्छेलाई सोध्ने बानी कुनै पनि न मिडियाको छ न चाहिँ नि कुनै प्राविधिक ठाउँहरूको छ, होइन? एकचोटि सोधेको भए त म भनिहाल्थेँ नि बिचरा। अनि त्यो के निशान भट्टराईको नाम चाहिँ सुरेश अधिकारीले दिएको हो त, बिराज भट्टले दिएको हो त? अब यसो भन्दैमा सानो प्राविधिक त्रुटि कसैबाट भयो, हतारमा कुनै कुरा भयो भनेर चाहिँ अनि अब खास उजुरीमा त म पनि जानुपर्ने हो नि, किनभने त्यहाँ मैले पनि लेखेको गीत हो त्यो, मेरो नाम पनि छैन क्रेडिटमा। म उजुरीमा गएँ त गएन नि त। के भने यसमा मलाई थाहा थियो कि कसैले इन्टेन्सन बस, बिराज सरको इन्टेन्सन बस यसमा चाहिँ मेरो नाउँ छुटेको होइन। सबैजनाको हतारमा एउटा प्राविधिकले थाहा नपाएको मान्छेले निशान भट्टराईले गीत लेख्छ, आज ऊ भाइ बिचरा बेकारमा चाहिँ एउटा यति राम्रो कलाकार भर्खरै आउँदै गरेको अपकमिङ स्टार अहिले चाहिँ नि एउटा विवादमा मुछिरहेछ। के निशान भट्टराईले ल यो गीत चाहिँ मैले हो भनेर लगेर दियो होला त?
जस्तो कि
त्यस कारणले यो प्राविधिक, हजुर
तपाईँकै कारणले मुछियो भने हो नि त यो त, होइन र? तपाईँकै कारणले निशान मुछिएको भन्नेमा तपाईँ अब
मेरो कारणले होइन, गीत
होइन, एउटा
फेरि अर्को
अपलोड गर्ने मान्छे न निशान भट्टराई हो न सुरेश अधिकारी हो।
एउटा म्युजिक डाइरेक्टरले एउटा गीत रेडी गर्नलाई म्युजिक डाइरेक्टरको सम्पूर्ण अधिकार रहन्छ।
तपाईँहरूले
एउटा गीतमा को को स्रष्टाहरू बस्छ भनेको म्युजिक डाइरेक्टरको हातमा हुन्छ नि। गीत दिँदाखेरि तपाईँले नाम त दिनु पऱ्यो नि त।
एकदम सही कुरा हो, त्यसमा बाकाइदा गएको छ होइन।
त्यसको
अब त्यो टाइप गर्नेले चाहिँ कसरी गर्यो, अब उहाँको कास्टिङमा आउने अनि उहाँहरूको अपलोडमा नआउने हुँदाखेरि चाहिँ तपाईँहरूले बुझ्नु पर्यो कि यो प्राविधिक त्रुटि हो
जस्तो बिराज दाइले भनिदिनुहोस् कि नाम थियो कि थिएन पहिला, कसको नाम थियो तपाईँले लिँदाखेरि?
मैले लिँदाखेरि मलाई जानकारीमा थिएन अर्को मान्छेको नाम,
अनि सुरेश दाइले नाम गाएको
होइन।
मलाई मेरो
भन्नुभयो,
कास्टिङमा हाल्ने बेलामा उहाँले भन्नुभयो, सोध्नुभयो, मैले भने
नजरमा सुरेश उहाँले सोधेको, मैले कास्टिङमा के भयो भने पछि
कानुनी रूपमा त तपाईँले चोरेकै जस्तो देखियो नि त भनेपछि त सङ्गीतकारले त चोरेकै जस्तो देखियो नि त। एउटा
चोर
नाम दिएको थिएन भन्नु।
स्रष्टाको शब्द ल्याएर शब्दमा नाम नदिनु भने त उहाँको शब्द चोरे जस्तो देखियो।
ल ल चोरेको चाहिँ कहाँ देखियो भन्नुहोस् न।
नाम नराख्नु भनेको त चोरेको हो नि त।
होइन, नाम नराख्नु भने सुन्नुहोस्,
मान्छे पुलिस चौकी पुग्यो, प्रशासनलाई फोन गरेर सोद्धा के हो त कुरा भन्दा हो चोरेको हो भनेर प्रशासनले न्युज दिन्छ, पुष्टि गर्छ।
त्यो त एकदम एकदम गलत न्युज हो, यो गलत खबर हो।
जस्तो अहिले तपाईँले त जो अपलोड गर्यो संस्था त्यसको गल्ती देखाउनु भयो होइन, तपाईँ मार्फत नभइकन अपलोड
संस्थाको गल्ती ल म मार्फत गएको छ, त्यहाँ गीत चाहिँ गएको छ, तर त्यसको व्यक्तिगत विवरण जुन चाहिँ के अरे त्यो गीतको चाहिँ जुन जुन होइन डिटेल विवरण माग्ने त्यो अपलोड गर्ने मान्छेले हो होइन।
त्यो व्यक्तिगत विवरण दिने कसले त? तपाईँले दिनुपर्छ भन्ने लाग्दैन।
त्यसमा जब कास्टिङमा दिइसकेपछि उसले कास्टिङलाई हेरेर गर्नुपर्छ। अब म तपाईँहरूलाई भनिदिउँ, मेरो एउटा होइन, 10वटा होइन, 100वटा होइन, यस्तो सयौँ गीतहरूमा मेरो नाउँ नआइकन पब्लिस भएका गीतहरू थुप्रै छन्।
तपाईँले लड्नु पर्छ नि त, लड्नु पर्छ नि त।
मैले थाहा पाएको ठाउँमा मैले सच्याएको छु। यसमा मेरो गल्ती किन भएको छैन भने यसमा जुन हामीले गीतहरू बनाएको छौँ नि, यो पचासौँ किसिमको गीतहरू यही एउटैमा पहिला के अरे बस बस महाकाली, नजाऊ शारदा, फेरि त्यसमा के अरे जनमार आँखा नति चुल्ठी तान्दिउँलो देखि अब अहिले रुबस होइन, त्यो धेरै शब्दहरू हामीले चेन्ज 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 गर्दै त्यसमा लगेर, किनभने यो डाइरेक्टर्स मिडिया हो, चलचित्रमा यसो गर्दाखेरि होला कि उसो गर्दाखेरि होला कि, उहाँहरूको डिमान्डलाई पनि हामीले हेर्दै हेर्दै होइन त्यसलाई चाहिँ सच्याउँदै सच्याउँदै जाने क्रममा चाहिँ अब त्यो गीतहरू तयार भयो। अब जब चाहिँ जुन अपलोड हुने टाइममा छ नि, हामीले चलचित्र विकास बोर्डमा दिँदाखेरिको त्यो कागज त्यहाँ गइसक्यो, अब उहाँहरूसँग त्यो भएन। अब हतारमा गीत रिलिज गर्दाखेरि सोध्नुपर्ने मान्छेले सोध्छ होला भन्ने उहाँले पनि सोच्नुभयो, मैले पनि सोचेँ, उहाँले सोधेको ठाउँमा मैले बताएँ होइन। यसरी पुरा एकदम लिस्टसहित लेखेर यो फलाना भनेर चाहिँ हामीले न मैले दिएको छ होइन, न उहाँले दिनुभएको छ। अब सोध्नु, अब सायद मैले सोध्छु त्यो पुगिसक्यो होला, मैले उहाँलाई चाहिँ कास्टिङको लागि बताइसकेपछि पुगिसक्यो होला मैले सोध्छु, अनि उहाँहरूले पनि यो हेरेरै गऱ्यो होला नि भन्ने सोचिन्छ। अब उहाँको पनि अब उसले हतार हतारमा टाइप गर्दाखेरि एउटा छुटेको उसले बिर्सिनु पनि सक्छ। एउटा कम्पनीले दिनमा चाहिँ पचासौँ गीत अपलोड गर्छ, त्यो गर्ने बेलामा चाहिँ एउटाको छुटेको उसलाई पनि थाहा नहुन सक्छ। तर त्यो टेक्निकल एररको चाहिँ यो म रेस्पोन्सिबल हुनुपर्छ भनेर त्यो भन्ने पक्षमा म पनि छैन, र त्यो कम्पनीको एकदमै ठुलो ब्लन्डरै हो पनि भन्न सक्ने म पक्षमा छैन। किनभने यो केस कानुनी रूपमा चाहिँ अगाडि नबढिकन सिधै आएको भएदेखि एक मिनटमा उहाँले भन्नुहुन्थ्यो त्यो त्यही नै सल्भ हुन्थ्यो। तर मैले सल्भ भइसक्यो भने चाहिँ के भने मैले भेटिसकेँ जो रेस्पोन्सिबल मान्छे हो। तपाईँले एकदम सही कुरा गर्नुभयो, एउटा गीतको एउटा सङ्गीतकार रेस्पोन्सिबल हुन्छ, उसले वार्ता गरिसक्यो, कुरा गरिसक्यो, यो हाम्रो इन्टेन्सनली गरेको मिस्टेक होइन, सरी होइन। यदि हामीबाट त्यस्तो चाहिँ अवश्य पनि केही चाहिँ नि हाम्रो यसको तपाईँले भने जस्तै यसको चाहिँ नि केयर पुगेन होला। तर एउटा दिनमा म दुईवटा तिनवटा चारवटा पाँचवटासम्म क्रिएसन गर्छु, म के के म गीत लगेँ, अब को कोले कहाँ कहाँ के के गरेँ भने म कतिवटामा केयर गर्न सक्छु।
क्लियर गर्नु पर्यो। किन तपाईँले पहिले कनेक्ट गर्नु भएन उहाँसँग?
तपाईँलाई एकदम म एउटा कुरा भनिदिउँ, प्रतिलिपि अधिकार ऐनले चाहिँ रचयिता भन्छ कि सङ्गीतकारलाई पनि र रचनाकारलाई पनि दुईटा टाउको भएको एउटै शरीरको रूपमा चाहिँ एउटा अङ्गको रूपमा ग्रहण गर्छ। त्यसको एक्सक्लुसिभ राइटको हकदार त्यसको रचयिता म पनि हुँ। र सङ्गीतकारको परिभाषामा तपाईँले हेर्नुहोला, शब्दरहित वा शब्दसहित दुवै प्रकारका ध्वनिहरू सृजना गर्ने मान्छेलाई सङ्गीतकार भनिन्छ भन्छ। त्यो हैसियतले सानोतिनो कोरसहरू राख्ने अथवा सानोतिनो सच्याउने अधिकार राख्ने एउटा चाहिँ रचयिता नै हुँ म। त्यही गीतको के एउटा गीतको दुईटा अधिकार दुईजनालाई गरेर बाँडिदिएको छैन, स्रष्टा भनेको स्रष्टा नै हो। र मैले केही कुरा अब उहाँलाई चाहिँ मैले तत्काल भेटिनँ भने पनि उहाँको चलचित्र, उहाँको जस्तो बिराज सरको जस्तो चाहिँ राम्रो एउटा प्रोजेक्ट छुट्छ त्यो गीतको, मेरो त पैसा लगानी भइसकेको छ, रुद्रप्रियामा त्यो गीत गएको छैन भने ल यो तै राख भनेर चाहिँ उहाँहरूले एउटा सहमतिमा दिएको कुरा। अनि अब उहाँलाई चाहिँ सिचुएसनमा अलिकति सच्याउँ भन्दाखेरि यो कुरा त एउटा व्यवहारिक रूपमा चाहिँ मिलाउने कुरा हो, मिलाइन्छ भन्ने हो। तर के भइदियो भने सेम टाइम चाहिँ उहाँ काठमाडौँभन्दा बाहिर भइदिनु भयो, उहाँसँग भेट्ने त्यो हुनै भएन। अनि म पनि अलि आउट अफ फिल्ड नै त्यो यो रोयल्टी सोयल्टी अघि तपाईँहरूले भन्नुभयो नि त्यस्तै काममा बढी बिजी भएँ। अनि ल अब आज गरौँला नि त, आज गरौँला भने फेरि नम्बर नहुने, अनि कहिले कोसँग सोध्यो ल ठिक छ नि त कुरा गरौँला भन्दा भन्दै त्यो छुटेकै हो होइन त्यसमा। तर के भने एउटा आम रूपमा व्यवहारिक यो इन्डस्ट्रीमा हामी सबैजना काम गर्छौँ भने आम रूपमा त्यसलाई मानिन्छ। फेरि उहाँको मात्रै पनि छैन, त्यसमा मेरो पनि छ। र तपाईँहरूले भोलि पनि हेर्नु होला सुदीप सरको र मेरो नै भएर आउँछ होइन। तर अब त्यहाँ आफ्नो केही पनि नै नदेख्दाखेरि चाहिँ एउटा स्रष्टाको मनमा चोट लाग्नु र उहाँले गुनासो गर्नुलाई मैले नाजायज मान्दिनँ। म यही अधिकारको लागि चाहिँ नि लडेको मान्छे हुँ र उहाँले उठाइरहेको एउटा नैतिक अधिकार मैले प्राप्त गर्नुपर्छ भन्ने कुराको उहाँको आवाजमा मेरो पनि समर्थन छ। मैले हिजो पनि भनेको थियो, आज पनि भन्छु, भोलि पनि त्यही हो। अब हेर्नुहोस्, तपाईँहरूलाई यो मलाई थाहा भएको नै करिब करिब 35-40 घन्टा हुँदैछ होइन। यो बिचमा चाहिँ त्यत्रो एकदम उहाँ बाहिर भएको मान्छेलाई चाहिँ नि कसैले यहाँ बोलाएर यो भएको छ। अब हेर्नुहोस्, यो इन्डस्ट्रीभित्र अनेक थरीका मान्छेको अनेक थरी इन्टेन्सन हुन्छन्। हुनसक्छ कसैलाई चाहिँ नि मसँग केही कुरा चाहिँ नि गुनासो होला, अब यो यही मौका हो, यसलाई चाहिँ यही बेलामा च्यापौँ, बिराज सरको फिल्म रिलिज हुँदैछ, बिराज सरका पनि होइन, यसलाई यो बेलामा अप्ठ्यारो पारेर हेरौँ भन्ने होलान्।
एकैछिन कुरा काटेँ, मैले दाइकै कुरालाई जोड्छु होइन। त्यो कुरा हुँदाखेरि ऊ हाम्रो त्यही बबी भाइले त्यसो कुरा पनि गर्यो, तपाईँको पनि दुश्मनहरू धेरै रहेछन् होइन, तपाईँको पछि मान्छे लागिराखेका छन् अथवा मेरो पछाडि मान्छे छन् भन्ने खालको एउटा अलिकति जानकारी पनि भएको थियो। र लास्टमा एउटा ल यसरी आएर मिलौँ भनेर एउटा पोइन्ट दिइसक्दाखेरि पनि अब यसरी हुँदैन, यो त अब अरू पनि मान्छेहरू छन्, उहाँहरूसँग सल्लाह गर्नुपर्छ भनेर उहाँको पछाडि को को छ त, साङ्लोलाई बिगार्न कसले कसले खोजेको छन् त भन्ने कुरा चाहिँ देखियो क्या। यो एउटा चाहिँ नि सुनियोजित तरिकाको षड्यन्त्र जस्तो पनि देखियो। यसलाई मिलोमतोमा गएर यो सामान्य चिजलाई मिलाउँ भन्ने देखिएन क्या, किनभने त्यो हो भने सामान्य रूपमै हुन्थ्यो, त्यो पुलिस केससम्म जानुपर्ने कुनै कन्डिसनै छैन क्या त्यहाँनिर। म एउटा के भन्छु भने टेक्निकल मिस्टेकहरू भन्ने कुराहरू सामान्य हो। तपाईँको नाम लेख्दाखेरि कहीँनिर तपाईँकै नाम बिग्रिया हुन्छ कि मेरै नाम बिग्रिया हुन्छ। बिराज भट्टलाई बिराज भट्टी बनाइदेला, बिराज के बनाइदेला, त्यसलाई त हामी एकछिन लेख्दाखेरि सचिन्छ नि। यो कुनै यो यति ठुलो म्याटर होइन क्या नाम सच्याउनु भनेको होइन। र कास्टिङ रेडी भइसकेपछि मलाई मेरो एनिमेसन गर्ने समीरले सर दाइ यो कास्टिङ हेरिदिनुहोस् भनेपछि म हेर्न गएँ। हेर्न गएपछि मैले त्यहाँनिर लिरिक्समा उसको के अरे हाम्रो निशान भट्टराईको नाम देखेपछि ए कसले राखेको नाम, यो नाम होइन नि। अन्त मलाई त यस्तै खालको जानकारी आएको थियो, होइन नि हटाऊ, यो होइन नि, उहाँले त गाउनु मात्रै भएको हो, यो सुरेश दाई हो, सुरेश दाईसँग मैले कुरा गर्नुपर्छ, अरू कुन छ भनेर मैले इमिडिएट दाईलाई फोन पनि गरेँ, सोध्नुहोस् होइन। फोन गरेपछि अनि मैले आफ्नो कास्टिङमा जो मेन ठाउँ हो त्यहाँ मैले हालिसकेको छु हो भनेपछि हाम्रो इन्टेन्सन त्यस्तो थिएन होइन। उहाँबाट त्यतिखेर जानकारी आयो, पहिला आएको थिएन होइन। र टेक्निकल मिस्टेक त्यति ठुलो यसरी यहाँसम्म भनौँ न, एउटा सिनेमाबाट गीत निकाल्नुपर्छ, रिलिज गर्न दिँदैन, यति पैसा दिनुपर्छ, मेरो पछाडि अरू मान्छेहरू छ, उनीहरूसँग सल्लाह गर्नुपर्छ, अहिले मिल्दैन, भोलि फेरि तपाईँ 10-11 बजे म भेट्नुपर्छ, यो चिज मैले बुझिनँ क्या। साङ्लोलाई कसले बिगार्न खोजेको त? 24मा रिलिज छ, हेर्नु सिनेमा रिलिजमा आइसक्यो, कति काम हुन्छ, कति प्रेसर हुन्छ। अब यो पछाडि को मान्छे, अब यो को मान्छे छन् तपाईँको पछाडि, कसले तपाईँलाई उचालेको या तपाईँ के हो भन्ने चिज, यो त राम्रो भएन नि त इन्डस्ट्रीको लागि।
भनेपछि बिराज दाई अहिलेसम्म सहमति भएको छैन, यस अर नोमा चाहिँ भनिदिनु न, सहमति भएको छ अथवा छैन अहिले?
ल बिराज दाइलाई मैले एउटा सोधेँ होइन,
म भन्छु यस,
बिराज दाई के भन्नु?
बिराज दाइलाई मैले एउटा क्वेसन सोधेँ, जस्तो तपाईँले
उहाँसँग अहिले उहाँलाई थाहै छैन यो कुरा
त्यो आधार छ कि छैन तपाईँ
छ, म त मैले भनिरहेको छु त दाइ।
त्यो गर्नु किन सक्नु भएन?
हेर्नुहोस् कस्तो हुन्छ भने यदि उहाँलाई पनि अप्ठ्यारो परेको छ केही कारण
गर्नुपर्ने होइन, कहाँबाट आयो? अहिले तपाईँहरूलाई सर्टिफिकेट, लाल पूर्जा यो सबै देखाउनु पर्ने बेला भएर सर
दाजु यहीँनिर दाइ मैले भन्न खोजेँ मात्रै
होइन भनेपछि एग्रिमेन्ट त हुन्छ नि दाइ काम।
अनि त्यो होइन नि, छ के अधिकार पनि यत्रो करोडौँ लगानी गर्ने मान्छेले आफ्नो त्यत्रो करोडौँको ऊ फस्ने काम गर्छ?
तपाईँ होइन दाइ, तपाईँ सङ्गीत क्षेत्रको हस्ती मान्छे
हामी यत्रो साल काम गरेछौँ, हामी आफू के अर्को अधिकार नभएको म सिधै जेल जाने काम गर्छु?
दाइ, मैले क्लियर
मेरो भर्सन होइन। फेरि त्यो एउटा चित्त दुखाइमा रिसमा बेद पर्दैन भने अस्ति आस्थाको केसमा पनि आयो। हुन त म कन्ट्रोभर्सीमा आउन नचाहने, उहाँको चित्त दुखाइ हो।
मैले तपाईँकै
किनभने एउटा प्रड्युसरले एउटा सिधा रूपमा लगानी आफ्नो गरिसकेपछि अब त्यसपछि झमेला आयो भने उहाँ आफ्नो ठाउँमा आफ्नै गुनासो हुन्छ। फुल्ली इकोनोमिक राइट र मोरल राइट भन्ने दुईवटा राइट हुन्छ। नैतिक अधिकार कसैलाई बेचेर पनि दिँदैन, न तपाईँले चाहेर लिन सक्नुहुन्छ, न मैले चाहेर दिन सक्छु। मेरो क्रिएसनमा जहिले पनि मेरो नाउँ रहन्छ त्यो मोरल अधिकार। अब इकोनोमिक राइट चाहिँ उहाँले रुद्रप्रियाको लागि मेरो सम्पूर्ण चाहिँ नि यो आर्थिक अधिकार, यो गीतमा चाहिँ नि रहेको चाहिँ नि आर्थिक अधिकार मैले तिमीहरूलाई दिएँ भनेर उहाँले चाहिँ दिएको गीत हो। र त्यही जससँग चाहिँ आर्थिक अधिकार छ उसँगबाट मैले अख्तियार लिएर लिएको गीत हो। कागज मैले यहाँ देखाउनु पर्ने हो, तपाईँ मुद्दा लड्नु नि, म त्यहाँ मुद्दामा देखाउँछु।
होइन दाइ, त्यो परेन सुन
अब छैन नि सर, मसँग अहिले ड्राइभिङ लाइसेन्स पनि छैन, यहाँ पर्स छुट्या छ।
दाजु, त्यो परेन। मैले भनेको अब मैले भनेको जस्तै तपाईँले गीत बनाउनु भयो, म पनि भोलि उजुरी राख्नु मेरो गीत भन्दै
विश्वास नगर्नुहोस् नि त। अनि तपाईँहरू आफ्नो मनचाहेले एउटा विश्वास गर्नु भएन भनेर के फ्याक्ट कुरा मैले नबोल्ने?
त्यस्तो होइन। मैले होइन ठिक छ, मैले बुझेँ,
मसँग छ त्यसको राइट होइन?
लिएर आइदियो भए हामीलाई सजिलो हुन्थ्यो।
हामीले भन्न खोजेको
ए अब तपाईँहरूको यही क्वेसन आउँछ भने मसँग अरू धेरै डकुमेन्ट छन्।
तपाईँहरू प्रेस मिटमा तयारी गरेर आउनुहुन्न सरहरूले हामीले के
ए सर, अब तपाईँहरूले अब तैँले सङ्गीत गरायो, तेरो नोटेसन चाहिँ कहाँ छ त भनेर सोध्नु होला।
तपाईँको कुरा
अब यो कुराको लागि म तयारी गरेर आउनु,
होइन दाइ, मैले तपाईँलाई सोधेको मात्रै। एकजना मान्छेले शब्द लेख्दाखेरि त्यो शब्द कहाँनिर चाहिँ दर्ता हुन्छ त्यो अधिकारको।
यो म प्रेस मिटको लागि रेडी भएर आएको होइन हो। त्यो कुरा त्यो उहाँले पनि बुझ्नु भएन। उहाँले लड्नुभएको लडाइँ मेरो विचारमा मोरल राइटको लडाइँ हो, नैतिकताको लडाइँ हो।
नैतिकताको लडाइँ भनेर त्यहाँ त आर्थिक कुरै आएन।
स्रष्टाको नाम उल्लेख कुनै पनि सृजनामा कुनै पनि ठाउँबाट हुनुपर्छ र त्यो उहाँले हाम्रो लागि एउटा चाहिँ उदाहरण बनेर देखाउनु भएको छ। यसमा त म उहाँको प्रशंसा नै गर्छु, किनभने धेरै ठाउँमा यस्ता गल्तीहरू भएका छन्। यहाँ एउटा स्रष्टाले एउटा गीत बनाउँछ अनि गीत चाहिँ फलानाको भनेर अर्कै गीत गाउने मान्छे अथवा त्यसमा खेल्ने मान्छे अथवा चाहिँ नि त्यो रेडियो बजाउने मान्छे त्यस्तोको नाउँहरू आउनु अथवा डिजे मिक्स गर्ने मान्छेको नाउँ आउनु, रिमिक्स गाउनेको नाउँ आउनु एकदम गलत कुरा हो। अब तपाईँहरूलाई भनिदिएँ, अब त्यो कुरा टेक्निकल कुरा हो, त्यसमा चाहिँ कुनै पनि शब्द उहाँको छैन। चलचित्र विकास बोर्डमा चाहिँ एउटा हामीले पुरै आञ्चलिक सुदूरपश्चिमको चाहिँ एउटा बनाएको थियौँ होइन। सो कस्तो भने त्यसमा चाहिँ कस्तो थियो भने जनमार चुल्ठी के अरे जनमार आँखा नती चुल्ठी तान्दिउँलो भन्ने चाहिँ एउटा सुदूरपश्चिमेली एकदम ठेट भाषामा हामीले त्यसलाई बनाएको थियौँ। किनभने उहाँ चाहिँ नि अहिले तत्काल रुद्रप्रियापछि चाहिँ उहाँ मसँग कनेक्सनमा नभएपछि ओहो उहाँसँग नसोधिकन चाहिँ यो शब्द राख्नु हुँदैन भन्ने किसिमको मलाई लागेपछि हामीले चाहिँ एकदमै एक्सर्साइज गरेर त्यो गीत बनाएको थियौँ। पछि अनि उहाँले नै भन्नुभयो, सर यो अलिकति के अरे यो रेकर्डिङ हुने बेलामा चाहिँ यो बढी नै आञ्चलिक भयो। अनि निशान भट्टराईले गायकले पनि मैले यो बुझ्दै बुझिनँ दाइ, यो त मैले के भनेर गाउने भन्नुभयो। अनि त्यो पहिलाको गीतहरू चाहिँ पनि एक दुईवटा लाइन त राम्रो थियो नि दाइ, राखौँ न भन्नुभयो। अनि मैले यसो सोचेँ सबै एउटा प्र्याक्टिकल वेमा चलिराखेको हो, राखौँ न त, कुरा मिलिहाल्छ होइन। किनभने हामी क्रिएटर एकले अर्काको मर्का बुझ्छौँ र चलचित्र क्षेत्रलाई बुझेको मान्छे हौँ, व्यवहारिक रूपमा चाहिँ ल राखियो। अब त्यसलाई चाहिँ हामी इन्फर्म गर्ने, त्यो सल्लाह गर्ने भन्दा भन्दै के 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 ग्यापले चाहिँ आज यो कन्डिसनसम्म आयो। तर म तपाईँहरूलाई हात जोडेर एउटा कुरा के बिन्ती गर्छु भने तपाईँहरूले यो कुरालाई पहिलो कुरो चोरेको नभन्नुहोस्। यो कसैले उहाँले अधिकार प्राप्त गरेर लिनुभएको छ, म आफै स्रष्टा हुँ, उहाँ स्रष्टा हुनुहुन्छ। अब चोरेको भन्दा त निशान भट्टराईले बिचरा नाम चोरेको हो त होइन नि, होइन?
होइन, तपाईँको टेक्निकल कारणले प्रहरी प्रशासनले नै गीत चोरेको हो, चोरेको भनेर मुद्दा हालिसकेपछि कुनै पनि शब्द बनाएर हो आफ्नो गल्ती भयो भनिसकेपछि त्यसलाई चोरेको मानिदिनु पर्छ।
चोरेको हो त प्रहरी प्रशासनले भन्नै पाउँदैन, प्रहरी प्रशासनले चोरेको भन्न पाउँदैन। चोरेको भन्ने बित्तिकै त अहिले कसेर मुद्दा लडाउनु पर्छ, एकदम फास्ट ट्र्याकमा मुद्दा जान्छ।
अब आजको प्रेस मिटको उद्देश्य के हो, यसको क्लियरफाई के हो त? अब तपाईँले ओके मिलिसक्यो भनेको छ,
सहमतिको बुँदाहरू बताइदिनु न,
हजुर,
दाइले के हो त, गीत बस्छ या बस्दैन, मिल्यो कि मिलेन, यसको
सहमतिको बुँदाहरू।
सहमतिको बुँदाहरू भने, सहमतिको बुँदा भनेको स्रष्टाले आफ्नो नाउँ पाउनुपर्छ, उहाँसँगै मेरो पनि ऊ भयो होइन, नाउँ हुन्छ।
क्लियरफाई के हो तपाईँको प्रेस मिटको?
गीतकार र तपाईँ र उहाँको नाम।
हो हो,
सङ्गीतकारको पक्षबाट कुरा मिलिसक्यो भने आइसकेपछि अब प्रोडक्सनको हिसाबले यो गीतको कुरा मिल्यो कि मिलेन, गीत बस्छ कि बस्दैन,
विराज दाईले क्लियर गरिदिनु।
अब फिल्ममा गीत बस्छ कि बस्दैन भन्ने कुरा।
अब तनाव छ कि छैन, स्पष्ट पार्नु।
मैले खालि आफ्नो एउटा समस्या, एउटा पीडा तपाईँहरूको बिचमा राखेको हुँ। तपाईँले सबै कुरा बुझिसक्नुभयो होइन। म एउटा शुद्ध प्रोड्युसरको रूपमा मात्रै मैले काम गरेको हो। मलाई कुनै पनि प्रकारको, मैले भनिसकेँ, कुनै पनि प्रकारको मलाई यसमा को छ के छ अगाडि पछाडिका कुराहरू केही थाहा थिएन। मेरो नजरमा सुरेश दाई मेरो सिनेमाको म्युजिसियन अनि म्युजिक डिरेक्टर, शब्द सबै मेरो नजरमा उहाँ मात्रै हुनुहुन्थ्यो। पछि आएको कुरा हो जसमा म चाहिँ निर्दोष छु र मेरो सिनेमा पनि साङ्लो पनि को पनि कुनै प्रकारको गल्ती छैन। र त्यो पछि आउने पीडाहरू मलाई आउँदाखेरि मैले चाहिँ नि तपाईँहरू बिचमा गुनासो पोख्नु एउटा चाहिँ नि उचित हो कि होइन तपाईँले भन्नुहोस्, त्यो हो होइन। र मिल्ने कुरामा म जसो दाइले भनिराख्नु भएको छ, मिल्ने कुरामा मिलिन्छ, मिलेला, मिली पनि सकेको होला। तर हिजो मिल्ने कुरामा चाहिँ नि जुन कुराहरू आए,
हिजो सहमति भएको थिएन हो।
हिजोसम्मको सहमतिमा ब्ल्याकमेलको कुराहरू आएको थियो, उहाँ पनि हुनुहुन्छ, सँगै हुनुहुन्थ्यो उहाँ। त्यसरी चाहिँ नि यति लाख उति लाख भनेर मान्छेलाई चाहिँ नि त्यो गल्ती नै नगरिकन एउटा मैले कुन रूपमा चाहिँ नि त्यो त्यस्तो क्षतिपूर्ति दिने ल भन्नुहोस् न। क्षतिपूर्ति पनि त एउटा मिलाइदिउँ भनेर गएको हो क्या म त साँच्चै भन्यो भने मलाई थाहा छैन यसको बारेमा, मलाई त सुरेश दाईसँगै तपाईँ बस्नुहोस्, तपाईँहरू नै मिलाउनुहोस्, मलाई त केही थाहै छैन भनेर भन्न सक्ने हो नि त। तर पनि के भनेपछि इन्डस्ट्रीमा हामी सबै एकै हौँ भन्ने एउटा भाषा हामी बोल्छौँ नि, तर व्यवहारमा बेग्लै बेग्लै देखाउँछौँ। जाउँ त ल बसौँ त, या किन उ गर्ने भनेर मैले यो चिज धेरै आइसकेपछि आफ्नो सबै कामहरू छोडेर सिनेमाको भनौँ न मलाई कति चिजहरू छोडेर यस्तो बेलामा 24 गते रिलिज भनेको कति दिन छ ल भन्नु त। हिजो राति 10 बजेसम्म 9 बजेसम्म यसमा धेरै मैले कोसिस गरेँ, तर त्यहाँबाट चाहिँ आउने रेस्पोन्स राम्रो भएन क्या। एकदमै कम्पन्सेसनको नाममा त्यो मोटो रकमको डिमान्ड भयो। हाम्रो गोपाल सर पनि सँगै हुनुहुन्थ्यो होइन। त्यसले गर्दाखेरि मेरो गुनासो चाहिँ यो हो, यो मलाई मात्रै होइन, यो भोलि हाम्रो फिल्म इन्डस्ट्रीमा कसै पनि निर्मातालाई यसरी नपरोस् भन्ने मेरो चाहना हो। यदि हामीले गल्ती गरेका छौँ, यदि बिराज भट्टले आफ्नो प्रोडक्सनबाट जानी जानी गल्ती गरेको छ, ल ठिकै छ, जसको पनि हुन्छ, त्यो जसले लेखेको भयो भने मलाई दिनुहोस्, केही फरक पर्दैन मलाई, राख्नुहोस् यो, म बेहोर्ला भनेर एक शब्द पनि मैले बोलेको थिएँ, अथवा दाइको केही कुरा आउँदाखेरि त्यसलाई नमानेको थिएँ, अथवा उहाँ जो भुपी हुनुहुन्छ उहाँले मलाई भन्दा भन्दै मैले जबरजस्ती लिएको थिएँ भने म त्यसको भागीदार हुन्छु। तर एउटा निर्दोष मान्छेलाई ब्ल्याकमेल गर्नु के उचित हो? मेरो भनाइ त्यति मात्रै हो। बाँकी माघ 24 साङ्लो होइन त पासा?
सिनेमा सफलताको लागि शुभकामना दाइ। अब धेरै रसाकसी भयो, ताप ताप गरमायो दाइ।
Thank you.
अब भर्खरै अर्को क्वेसन सुद्धा गरिहाल्नु न, भर्खरै प्रदीप खड्काले एक्सन स्टार भनेर तपाईँको सेयर पनि गरिरहेको थियो, यस विषयमा चाहिँ के भन्न चाहनुहुन्छ दाइ? हेर्नु भएको छैन अपडेट?
अब त्यो मेरो लागि मैले हेरेँ त्यो, र म प्रदीप भाइलाई धन्यवाद पनि दिन चाहन्छु।
अनि पछिल्लो पुस्ताका
उहाँको आउने सिनेमा प्रेम गीत 3 को लागि उहाँहरूलाई शुभकामना पनि दिन चाहन्छु र सायद आज गीत पनि उहाँको आउँदैछ, त्यसको लागि पनि शुभकामना दिन चाहन्छु। र जुन एउटा सम्मान उहाँले मलाई दिनुभयो त्यसको लागि धन्यवाद छ। हामी सिनेमा लाइनको सबैजना एकै हौँ, हामीमा सिनियर जुनियर होला होइन, तर हामी सबै मिलेर जानुपर्छ, एकअर्काको सिनेमालाई सपोर्ट गर्नुपर्छ भन्ने मान्यता साङ्लोको हितमा जुन प्रदीप भाइले बोलिदिनु भएको छ त्यसको लागि धन्यवाद दिन चाहन्छु।
विकास सर, त्यो गीत चाहिँ फिल्ममा हुन्छ कि हुँदैन?
फेरि त्यही कुरा गीत त भइहाल्छ नि, किन नहुने?
मिल्यो भने जस्तो होइन, त्यो मिलेको छैन,
अब हामी 24 गतेमा रिलिज भइहाल्छ होइन, त्यतिखेर थाहा भइहाल्छ होइन।
सुरेश दाइ, अब तपाईँलाई यो जस्तै अब
त्यसमा गीत हटाउनु परेन।
यसो गरौँ न, यस विषयमा चाहिँ यो एक्लै एक्लै बोल्दाखेरि बढी कन्फ्युजन हुन्छ।
होइन तपाईँको नामलाई
उहाँले भन्नुभएको एकदम ठिक हो, एकतर्फी जस्तो भयो। यस विषयमा सुदीपजी र म सँगै बसेर तपाईँहरूलाई चाहिँ जानकारी गराउँदाखेरि यो बढी आधिकारिक, बढी विश्वसनीय र दुवैतर्फको आवाजहरू आउने हुन्छ होइन।
मैले भन्न खोजेँ तपाईँ जतिको मान्छेको नामलाई मुछियो नि के भन्नुहुन्छ भन्ने मात्रै कुरा हो
त्यसकारणले मैले स्पष्ट गर्नुपर्ने कुरा गरिसकेँ। सबै कानुनी कुराहरू सबै कुरा ठिक छन्, एउटा टेक्निकल फल्ट बाहेक त्यो स्रष्टाको नैतिक अधिकार त्यसमा हुनुपर्छ भन्ने कुरामा हामी सबै सहमत छौँ। यो कसैको पनि नियत बस चाहिँ नि स्रष्टाको नाम अन्यथा गर्न खोजिएको छैन होइन। यो चाहिँ मेन कुरा हो।
होइन। भनेको सङ्गीतको क्षेत्रमा तपाईँ जतिको मान्छेको नामलाई मुछिएर यतिको काम गर्दा तपाईँलाई त अचम्म
र होइन, अब हेर्नुहोस्, जिन्दगीमा गर्दै जाँदाखेरि इन्टेन्सन बस होइन, कति ठक्कर हुन्छन्, कति समस्याहरू हुन्छन्। म अहिले चाहिँ गाडी लिएर आएको छु भने घरमा पुग्दाखेरि न मलाई अर्कोले हिर्काउने हो कि के दुर्घटनाहरू हो नि, यिनलाई सहज रूपमा लिनुपर्छ। यी आकस्मिक कुराहरू यी भइरहन्छन्, तर यसबाट चाहिँ नि कसैलाई पनि मर्का चाहिँ पर्नु हुँदैन भन्ने एउटा मेरो भनाइ हो। र स्रष्टाको नाम हुनुपर्छ, यसमा म एकदम कमिटेड छु।